नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू सक्रिय रहेको एमाले अध्यक्ष ओलीको आरोप। मुलुकको अवस्था परिवर्तन भए पनि सन्तोषजनक नरहेको धारणा।
ओली प्रवृत्तिलाई नपन्छाएसम्म राजनीति अघि नबढ्ने नेपालको तर्क। कोशीमा चुनाव भए राष्ट्रलाई थप आर्थिक भार पर्ने भएकाले चुनाव गर्न नहुने धारणा।
कोशीमा एमाले र काङ्ग्रेस मिलेर स्थायी सरकार बनाउनु पर्ने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न माग।
गौहत्याको विरोधमा काठमाडौँमा प्रदर्शन। धर्मनिरपेक्षता खारेजीको माग गर्दै वैदिक सनातन धार्मिक महासंघले गर्यो र्याली।
र भारतको नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सुरु। घोषणापत्र सर्वसम्मतले पारित। चीन र रुसी राष्ट्रपति अनुपस्थित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू अहिले पनि सक्रिय रहेको बताउनु भएको छ। अखिल नेपाल महिला संघ मध्यपुर थिमी नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको तीज शुभकामना कार्यक्रममा ओलीले चाडबाड एकता र सबै जातका मान्छेहरू एकै ठाउँ बसेको मन नपराउनेहरूले साम्प्रदायिक सद्भाव भड्काउन खोजिरहेको बताउनु भएको हो। ओलीले सामाजिक सुप्रबन्ध र व्यवस्थालाई राम्रो बनाउन चाडपर्वहरूको विशेष महत्त्व रहेको बताउनुभयो। उहाँले मुलुकको अवस्थामा परिवर्तन ल्याए पनि पूर्ण सन्तोषजनक हुने अवस्था नरहेको धारणा राख्नुभयो। ओलीले 48 सालमा तीज कार्यक्रममा अर्घाखाँचीमा काङ्ग्रेसका कार्यकर्ताहरूले महिलाहरूमाथि कुटपिट गरेको र त्यसको समस्या समाधान गर्न आफू जानु परेको स्मरण गर्दै अहिले पनि त्यस्तो घटना दोहोरिने खतरा कायमै रहेको बताउनुभयो।
रमाउने, गाउने, नाच्ने, रमाइलो गर्ने यो अत्यन्तै खुसीको चाड पनि हो। यद्यपि यस चाडमा गीतहरू मार्फत आफ्ना पीडा पोखिन्छ, कठिनाइहरू, आफूले भोग्नु परेका भोगाईहरूको वर्णन गरिन्छ।
उहाँले आयातित वस्तुलाई निरुत्साहित गर्दै स्वदेशी वस्तुको उपयोगमा जोड दिनुपर्ने धारणा राख्नुभयो। मुलुकका उत्सव चाडपर्वहरूले आफ्नो खुट्टामा आफै उभिने प्रेरणा दिनुपर्ने उहाँको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा एकीकृत ट्रेड युनियन महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले वर्तमान परिस्थितिमा कोशीमा मिलेर वा चुनावमा जानुपर्ने अवस्था देखिएकाले मिलेर अघि बढ्न उत्तम हुने बताउनुभयो। उहाँले चुनाव नै भए पनि गठबन्धनलाई फाइदा पुग्ने भए पनि राष्ट्रलाई थप आर्थिक भार पर्ने भएकोले चुनाव गर्न नहुनेमा जोड दिनुभयो। अध्यक्ष नेपालले अहिलेको निर्वाचन प्रणालीका कारण बेला बेलामा समस्या देखिने गरेको भन्दै त्यसैका कारण अहिले कोशीमा सभामुख र उपसभामुख नै पद छाड्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो।
व्यवहारमा हेर्नुहोस् त, कसैले भन्लान् काङ्ग्रेस भएको छ, ए काङ्ग्रेस भएको छ, उसलाई हेर्नुहोस् त्यस्तो भएको छ। अनि केपी उसको पार्टी समस्या नभएर अनि त्यसलाई हामीले नपन्छाएर त्यो प्रवृत्तिका विरुद्धमा नजुधेर अनि न सङ्गठन तपाईँहरूको अगाडि बढ्छ, न राजनीति हाम्रो अगाडि बढ्छ, न राजनीति अगाडि बढ्ने, न सङ्गठन अगाडि बढ्ने, न आन्दोलन अगाडि बढ्ने स्थिति हुन्छ। यो यथार्थ कुरालाई बिर्सेर अनि त्यसपछि चाहिँ अब अरू कुरा गरेर चल्ने कुराको कुनै अर्थ छैन। अहिले हामीले यो गठबन्धन बनाएका छौँ र सबै ठाउँमा गठबन्धन सरकार बनाउने सिलसिलामा अहिले कोशीमा सुन्नुभयो तपाईँले कि अस्तिको सरकार, यस बिचमा कतिवटा सरकार बनिसक्यो। एउटा मुख्यमन्त्री थिए, उनले राजीनामा दिए, फेरि चाहिँ त्यसपछि राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन समस्या भयो, अर्को बन्यो, फेरि त्यो ढल्यो, फेरि अर्को बन्ने, यही सिलसिलामा कतिसम्म चल्ने हो? कारण के हो भने हाम्रो निर्वाचन प्रणाली।
अध्यक्ष नेपालले शनिबार नै आफू र चिनिया राजदूतसँग भेट भएको र भेटमा प्रधानमन्त्रीको चीन भ्रमणका साथै द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाई राजनीतिक स्थायित्व दिनुपर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लिङ्गदेनले अहिलेको व्यवस्थाको संस्थापकहरू एमाले र काङ्ग्रेस मिलेर कोशी प्रदेशलाई जोगाउनु राम्रो हुने बताउनु भएको। राप्रपा कुनै पक्षमा नलाग्दा प्रदेश सभा नै विघटन हुने खतरा रहेको भन्दै उहाँले काङ्ग्रेस र एमाले मिल्न नसके राप्रपाले आवश्यक समयमा उचित निर्णय लिने बताउनुभयो।
यी सबै चिजहरू अहिले देखाउनको लागि मात्रै जस्तो चाहिँ प्रमाणित हुँदै गएको छ र मुख्य रूपमा अहिले सत्ता पक्षले सत्ता रक्षा कवचको रूपमा यसलाई चाहिँ प्रयोग गरिराखेको अब खुलेआम देखिन थालेको छ। यो एकताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरनाक हुन्छ। यो कुनै पनि बेला विखण्डनको कारक बन्न सक्छ, जातीय सद्भाव यसले बिथोल्न सक्छ भनेर हामीले भनेको थियौँ र त्यो कुरा चाहिँ अहिले सतहमा देखिन थालेको छ, आर्थिक रूपले पनि देखिन थालेको छ। र धन्न 6वटा प्रदेशमा यो विषय त्यस्तो प्रभावकारी रूपमा उठेन, अहिले आएर यहाँ देखिएको छ र यो जे कुराको बिउ रोपिएको थियो त्यो चाहिँ फल लाग्ने कुरा हो र त्यो कुरा अहिले चाहिँ देखिन थाल्यो।
लिङ्गदेनले प्रमुख राजनैतिक दलहरू नै भ्रष्टाचार र सुन तस्करी प्रकरणमा जोडिएकाले निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन गरिनुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो अन्त्य नगरेसम्म समृद्ध मुलुक बनाउन नसकिने बताउनु भएको छ। शनिबार ज्यापु महागुठी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको भन्दै कमिसन र भ्रष्टाचारको जालो तोड्दै मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउने बताउनु भएको हो। सरकारले भ्रष्टाचार विरुद्ध ठूला अभियान सुरु गरेको र जनताबाट समर्थन पाएकाले कुनै हालतमा विश्राम नलिने उहाँले बताउनुभयो। सामाजिक आर्थिक रूपान्तरणका साथै विकास र समृद्धिको बाटोमा मुलुक अघि बढेको भन्दै श्रेष्ठले राजनैतिक परिवर्तनसँगै जनताले पनि महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले जातीय, भाषिक, धार्मिक एकता र सद्भाव विरुद्ध विग्रह फैलाउने खतरा बढिरहेको र आफ्नो पहिचान अधिकारका निम्ति सचेत हुनुपर्ने बताउनुभयो।
पहिचान र अधिकारको सुनिश्चितता गर्यौं। यो तिनटै फाँटमा परिवर्तन सहित हामीले नयाँ राजनीतिक परिवर्तन गरेका हौँ। यो नयाँ राजनीतिक परिवर्तनलाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्दै नेपाल अहिले सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको चरणमा छ र यतिखेरको हाम्रो मुख्य कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तन र उपलब्धि मात्रै हामीले पाएका होइनौँ, यो व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हाम्रो जीवन फेरियो।
उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा कंग्रेस संसदीय दलको नेतामा चयन भएको 9 महिना पुग्न लागेको छ। तर कंग्रेस संसदीय दलको उपनेता भने अझै चयन हुन सकेको छैन। संसदीय दलको उपनेता चयन गर्ने अधिकार संसदीय दलका नेता देउवालाई भए पनि पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन नसक्दा देउवाले उपनेता चयन गर्न सकेका छैनन्। लामो समयसम्म उपनेता चयन नगर्दा पार्टीको विपक्षीमा रुष्ट देखिएको छ भने संस्थापन पक्ष भने देउवाको बचाउमा उत्रिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसमा संसदीय दलको उपनेता चयन हुन सकेको छैन। संसदीय दलको नेता चयन भएको 9 महिना पुगिसक्दा समेत कांग्रेसले उपनेता चयन गर्न सकेको छैन। संसदीय दलका नेतालाई उपनेता चयन गर्ने अधिकार छ, तर पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन नसक्दा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले उपनेता चयन गर्न सकेका छैनन्। संसदीय दलका नेतालाई उपनेता चयन गर्ने एकल अधिकार भए पनि लामो समयसम्म उक्त पद रिक्त राख्दा पार्टीभित्रका नेताहरू सभापतिसँग रुष्ट देखिएका छन्।
विधानलाई अक्षरशः पालना गर्नुपर्छ। विधानको व्यवस्था बमोजिम पार्टी, संसदीय दल, समग्र चाहिँ हाम्रा पक्षहरू चल्नुपर्छ। त्यसैले त्यो ढङ्गबाट चल्न सकेन भन्ने प्रश्न हामीले निरन्तर उठाइरहेका छौँ। अब खाली रहिरहेको छ। अब त्यो खाली ठाउँलाई प्रक्रियागत ढङ्गबाट भर्ने कुरामा, त्यसलाई पूर्णता दिने कुरामा किन अल्झिरहेको, किन अलमल गरिरहेको, किन त्यो काम सम्पन्न नगरेको भन्ने प्रश्न हामीले पनि गरिरहेका छौँ। अब त्यसको कारण यसो हेर्दा चाहिँ अब सभापतिज्यूले त्यो प्रक्रियामा चाहिँ आफ्नो अनुकूल मान्छे बनाउन पनि सक्नुहुन्छ, तर किन नबनाउनु भएको होइन? हाम्रो प्रश्न पनि त्यही छ। त्यसैले प्रक्रिया के हो, त्यो प्रक्रिया कार्यान्वयन गर्ने सन्दर्भमा सभापति लचिलो भइदिनु पर्यो, इच्छुक भइदिनु पर्यो भन्ने हाम्रो भनाइ हो।
गत पुसमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कांग्रेस संसदीय दलको नेतामा चयन भएका थिए। त्यसपछि कांग्रेसको उपनेता बन्न कांग्रेसभित्र आधा दर्जन नेताहरूले लबिङ गर्दै आएका छन्। अहिले कांग्रेस संसदीय दलको उपनेता बन्न डाक्टर शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिले आफ्नो पक्षमा लबिङ गर्दै आएका छन्। उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री रहेकाले उनी उपनेता बन्ने सम्भावना कम रहेको कांग्रेस नेताहरूको भनाइ छ। त्यसबाहेक अन्य नेताहरूले भने आफूलाई उपनेता बनाउन संसदीय दलका नेता शेरबहादुर देउवालाई आग्रह गर्दै आएका छन्। उपनेतालाई कांग्रेसी नेताहरूले प्रतिष्ठाको विषय बनाएका छन्। कांग्रेसको विधान त सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनपछि अर्को कार्यकालका लागि नेतृत्वमा पुग्न सक्दैनन्। त्यसैले भावी सभापति तथा भावी प्रधानमन्त्रीमा आफूलाई उभ्याउनका लागि पनि अहिले नेताहरू उपनेता बन्ने दौडधुप गरेका छन्। अहिले कांग्रेस संसदीय दलको उपनेता बनेर आगामी महाधिवेशनमा आफू सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको सन्देश दिन नेताहरूले खोजेका छन्। कांग्रेसभित्रको शक्ति सन्तुलन मिलाउनका लागि सभापतिले संसदीय दलको उपनेता चयन गर्न नसकेको नेताहरूले समेत स्वीकार गरेका छन्।
नेपाली कङ्ग्रेस पार्टीको अब दलको उपनेता अब तत्कालै अब तुरुन्तै चाहिँ चयन हुँदैछ। अब अलिकति ढिलो भएको छ, म स्वीकार्छु, तर अब यो दलको उपनेता छिटो नै चाहिन्छ। हामीले सभापतिलाई भनेको छौँ, संसदीय दलको नेतालाई संसदीय दलको मिटिङमा पनि उहाँले उठेको छ, अब ढिलो भइसकेको छ, म गर्छु भन्नुभएको छ। अब छिटै अब निकट अब केही दिनहरूपछि त्यो चाहिँ घोषणा हुन्छ।
ढिलो चयन हुनुको कारण के होला? पार्टीभित्रको गुटबन्दी अथवा
होइन, पार्टीभित्र अब गुटबन्दी छैन म भन्दिनँ, छ, नेपाली काङ्ग्रेसभित्र गुटबन्दी छ, तर पनि यसलाई नेताहरूबिच सन्तुलन मिलाउन पर्ने अब त्यो एउटा स्थिति पनि सभापतिलाई होला। सबैसँग सल्लाह लिएर सबैले चाहिँ मान्य हुने गरेर दलको उपनेता चाहिँ अब छिट्टै नै हामीले पाउँछौँ।
उपनेता चयन गर्न देउवालाई सकस परेको छ। अहिले कसैलाई उपनेता बनाइहाले त्यसले पार्टीभित्र विवाद सिर्जना गर्न सक्ने भन्दै देउवाले उपनेता चयन गर्न सकेका छैनन्। केन्द्रीय समितिको बैठकदेखि केही मत्थर देखिएको पार्टीभित्रको विवाद फेरि उत्कर्षमा पुग्ने तथा नेताहरूले गुटलाई फेरि सक्रिय बनाउन सक्ने बुझेका देउवाले उपनेता चयनको प्रक्रियालाई थाती राखेका छन्। त्यसो त संसदीय दलको उपनेता मात्रै होइन, महाधिवेशन सम्पन्न भएको 2 वर्ष पुगिसक्दा समेत सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति, भातृ तथा शुभेच्छुक संस्था र विभागहरूलाई पूर्णता दिन सकेका छैनन्। पार्टीभित्र विवाद उत्पन्न हुन सक्ने तथा पद नपाएकाहरूले गुट सक्रिय बनाउन सक्ने भन्दै देउवाले लामो समयदेखि पूर्णता दिनुपर्ने कुराहरूलाई थाती राख्दै आएका छन्। आफू सफल हुन पार्टीभित्र थुप्रै पदहरूलाई खाली राखेर विपक्षी खेमालाई लोभ्याउन देउवा सफल भए पनि उनको यस्तो चलाखीले भने पार्टीलाई नोक्सान पुर्याउँदै गएको नेताहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गौहत्याको विरोधमा काठमाडौँमा प्रदर्शन, धर्मनिरपेक्षता खोजीको माग गर्दै वैदिक सनातन धार्मिक महासंघले गर्यो र्याली प्रदर्शन। अफ्रिकी मुलुक मोरक्कोमा शक्तिशाली भूकम्प गयो। 6.8 रेक्टर स्केलको भूकम्प जाँदा 820 जनाको मृत्यु, 329 जना घाइते। र युएस ओपन टेनिसको फाइनलमा डिएल मेदभेदेव र नोभाक जोकोभिच भिड्ने। फाइनल खेल नेपाली समयअनुसार सोमबार बिहान हुने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गोवंशको संरक्षण गर्नुपर्ने भन्दै वैदिक सनातन धार्मिक महासंघ लगायतले काठमाडौँमा प्रदर्शन गरेको छ। धर्म निरपेक्षता खारेज गर्दै वैदिक सनातन धर्म कायमका साथै गोवंशको संरक्षण गर्नुपर्ने भन्दै उनीहरूले आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले गोहत्या मुक्त हिन्दू राष्ट्र नेपाल हाम्रो अभियान, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, गौ हत्यारालाई कारवाही गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले धरानमा भएको गौ हत्याको विरोधमा प्रदर्शन गरेका हुन्।
हामी सबैजना हिन्दू एक हौँ भनेर हामीले यहाँ आज उपस्थित भएका छौँ। सबैजनाले धर्मको रक्षा गर्नुपर्छ, हाम्रो धर्मको सधैँ रक्षा गर्नुपर्छ। गाई राष्ट्रिय जनावर हो, यसलाई हत्या गर्न पाइँदैन भनेर हामी आएका छौँ।
गत साउनमा धरानमा गोरु काटेर सार्वजनिक भोज आयोजना गरी सामाजिक सञ्जालमा भिडियो हालिएपछि त्यसमा संलग्नलाई कारवाहीको माग हुँदै आएको छ। मुलुकमा गणतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेका ठूला र पुराना राजनैतिक दलहरूप्रति अहिले जनताको आक्रोश बढ्दै गएको छ। राजतन्त्रको अन्त्य भएपछि नागरिकका छोराछोरी राष्ट्र अध्यक्ष त भए, तर आम जनताका समस्या भने अझै जिउका तिउ नै रहेको छ। राजनैतिक दलहरूले गरेका जनआन्दोलनहरू सत्तामा पुग्ने भर्याङमा मात्र केन्द्रित हुँदा आम जनताले गत स्थानीय र संघ निर्वाचनमा नयाँ अनुहारलाई रोजेका छन्। पुराना राजनैतिक दलहरू भ्रष्टाचारको दलदल र सत्तामै रुमलिरहने हो भने आगामी निर्वाचनमा नयाँ उदाएका दलहरू पुराना राजनैतिक दलका लागि चुनौती बन्ने देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकमा गणतन्त्र स्थापनाका लागि ठूलो योगदान पुर्याएका पुराना राजनैतिक दलहरूप्रति अहिले आम जनताको आक्रोश बढ्दै गएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका ठूला राजनैतिक दलहरूले गरेको जनआन्दोलन केवल सत्तामा पुग्ने भर्याङ मात्र बन्दा यी दलप्रतिको जनताको विश्वास घट्दै गएको छ। राजनैतिक दलहरूप्रतिको बढ्दो जनआक्रोश स्वरूप बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण भयो। नेताहरू एक्लै बाहिर हिँड्न नहुने अवस्था सिर्जना भयो भन्दै संसदमा यो विषयले प्रवेश पनि पायो। यसरी सर्वत्र पुराना दल र नेताहरूप्रति आक्रोश बढ्दा नयाँ दलको जनलहर भने बढ्दै गएको छ। यसैबाट आत्तिएका ठूला दलहरू नयाँ उदाएका दलको भ्रम चिर्दै पार्टी सुदृढीकरण गरेर अघि बढ्नुपर्ने बताउँछन्।
अहिले के अरे नयाँ नयाँ पार्टीहरू पनि जन्मिएका छन् नि, च्याउ उम्रे झैँ उम्रिएका छन्। उनीहरूको बारेमा हामीले के भन्दाखेरि ल है, के भन्दाखेरि तपाईँहरू विचलित नहुनुहोस् भन्ने हो र आफ्नै ठाउँमा बस्नुहोस्। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, आज पनि ठुलो छ, भोलि पनि ठुलो छ। यो पार्टीले 3 चोटि एब्सोल्युट बहुमत ल्याएर सरकार बनाएको छ, तर अहिलेको संविधान अनुसार एब्सोल्युट बहुमत आउन गाह्रो छ। त्यसले गर्दाखेरि त्यो बारेमा पनि के अरे साथीहरूको विचार लिएर साथीहरू आउनुहुन्छ।
संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमालेको आगामी राजनीतिक यात्रा पनि त्यति सहज छैन। एमालेमा नयाँ सदस्यता नवीकरण गर्ने क्रममा पार्टीको 3 लाख सदस्यता घटेको छ। यस्तै 10 वर्षे जनयुद्ध गरेर सत्तामा आएको माओवादी केन्द्रको अवस्था त गत मङ्सिरको चुनावी परिणामले छर्लङ्ग पारिदिएको छ। संसदमा जम्मा 32 सिटको हैसियत बोकेको माओवादी केन्द्रको आगामी राजनीतिक भविष्य पनि निकै टिटलाग्दो छ। अझ गएको वैशाखमा भएको उपनिर्वाचनको नतिजाले त सबै पुराना दललाई नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्ररी झस्काइदिएको छ। तर पनि पुराना दलहरू यसलाई स्वीकार्न भने तयार छैनन्।
आज यति धेरै आक्रमण हुँदा, यति धेरै घेराबन्दी हुँदा, यति धेरै महागठबन्धन हुँदा पनि जनमतको हिसाबले पहिलो पार्टी एमाले होइन। त्यसैले एमालेको विचार ठिक छ, एमालेको विचारमा एमाले फस्टाइरहेछ भन्ने प्रमाण त हो, जनताले विश्वास गरिरहेछ, जनताले खोजेको पार्टी एमाले हो भन्ने कुरा पुष्टि हामीले व्यवहारबाटै गऱ्यौँ, तथ्यबाटै गऱ्यौँ, परिणामबाटै गऱ्यौँ भनेपछि अनि अरूले एउटा भाष्य खडा गरेर एमाले पनि पुरानो हो भन्दै पुरानो हुन्छ। त्यसैले एमाले जतिको विचारको हिसाबले नयाँ पार्टी यहाँ छँदै छैन। आज किन विचार ल्याउन सकेका छैनन् त नि? नयाँले त्यस्तो उन्नत विचार ल्याउनु पर्थ्यो नि, के कारणले रोकिया छ? आछ विचार, मैले त विचार आएको त देखेको छैन। त्यसैले यो चाहिँ एकदम अरू जसका विचार छैन, विचारमा भुत्ते छन्, शून्य छन्, तिनका क्याटेगोरीमा हालेर एमालेलाई जोड्नु भनेको एकदम यो त्रुटिपूर्ण कुरा हो र त्यो गर्न कसैलाई अधिकार पनि छैन।
पुराना राजनैतिक दलको पकड क्षेत्र मानिएको निर्वाचन स्थलमा नयाँ दलले अत्याधिक मतले चुनाव जित्दा पुराना दललाई सकिने वा सच्चिने विकल्प नरहेको अधिकांशको बुझाइ छ। बुलेटका माध्यमबाट द्वन्द्व गरेर सत्तामा आएका पुराना राजनैतिक दलले जनभावना अनुसार काम गर्न नसक्दा अब ब्यालेट मार्फत देशमा परिवर्तन ल्याउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ।
हामीले हेर्दाखेरि चाहिँ अबको 21औं शताब्दी जुन इन्फर्मेसनको युग छ, यति बेला चाहिँ सूचनाको संसारमा हामीले सूचना दिएर विभिन्न माध्यमबाट सूचना दिएर जनतालाई सुसूचित गरेर जनताको चेतनाको लेभल अझ बढाएर होइन अब चाहिँ बुलेट मार्फत होइन है, अब ब्यालेटबाट अब चाहिँ तपाईँ हाम्रो चेतनाको लेभल चाहिँ हामीले बढाउनुपर्छ र हामीले चाहिँ एउटा यस्तो सङ्घर्ष कि तपाईँको चेतनाको सङ्घर्ष, बौद्धिक सङ्घर्ष, त्यसले गर्दाखेरि समाजको परिवर्तन गर्न सकिन्छ भन्ने किसिमको सूचना दिने किसिमको प्रयास चाहिँ अहिलेको हो भन्ने हामीलाई लाग्छ।
मुलुकमा भ्रष्टाचार, बेरोजगारी, गरिबी, महँगी दिन प्रतिदिन बढ्दै गएको छ। मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगेका नेताहरूले देश विकास र जनताका लागि भन्दा पनि बढी सत्ता, सम्पत्ति र शक्ति आर्जनमै केन्द्रित हुँदा जनताको विश्वास पुराना दलप्रति घट्दै गएको हो। यद्यपि सहरी क्षेत्रमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र मधेसमा उदाएको जनमत पार्टीले छोटो समयमै जनताको विश्वास जित्न सफल भए पनि यी दललाई पनि जनताको विश्वास जोगाइराख्न चुनौती छ।
This is an old wine put on a new bottle भने जस्तो त्यही पुरानो मान्छे चाहिँ तपाईँ युवा संस्कार चाहिँ त्यही पुरानो बोकिसकेपछि अनुहारको परिवर्तनले होइन, तपाईँको एनर्जेटिकनेस, तपाईँको दृष्टिकोण, धारणा, राज्य सत्ता चलाउने क्षमता, औकात, ज्ञान, त्यसलाई तपाईँले पुस्तान्तरणमा लिनुपर्छ। आफूले देख्दै नदेखेको, पढ्दै नपढेको विधेयक पास भयो। यो अहिले नयाँ आएका दलले के गरे? बोले एक शब्द। सुन तस्करीवाला गतिविधिमा यो नयाँ दलहरूको के भूमिका रह्यो? अथवा यिनीहरूले त्यसका लागि नेपाली जनतालाई जागरुक गर्ने के काम गर्नु?
मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आए पनि जनताको जीवनस्तर अझै सुध्रिन सकेको छैन। यस्तोमा ठूला र पुराना राजनैतिक दलहरू भ्रष्टाचारको दलदल र सत्तामै रुमलिरहने हो भने आगामी चुनावमा पुराना राजनीतिक दललाई आफ्नो विरासत जोगाउन हम्मे हम्मे पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको राजधानी र नाम फेर्ने कसरत थालिएको छ। तत्कालीन नेकपाको पहिलो प्रदेश सरकारले तोकेको प्रदेशको गोदावरी राजधानी र सुदूरपश्चिम प्रदेशको नाम फेर्न वर्तमान नेपाली कंग्रेस नेतृत्वको सरकारले छलफल थालेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले तोकेको राजधानी र नाममा नेपाली काङ्ग्रेसले त्यतिबेलै विरोध जनाएर सडकमा उत्रेको थियो। तर नेकपासँग 2/3 बहुमत भएपछि 2075 असोज 12 गते बसेको प्रदेशसभाको दोस्रो अधिवेशनको 45औं बैठकले प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 को क्षेत्रमा बनाउने र नाम सुदूरपश्चिम प्रदेश राख्ने निर्णय गरेको थियो। प्रदेशको राजधानी र नाममा असहमति जनाएको काङ्ग्रेस नेतृत्वको वर्तमान गठबन्धन सरकारले राजधानी र नाम फेर्न भित्रभित्रै छलफल थालेको बताइएको छ। 53 सदस्यीय प्रदेशसभामा काङ्ग्रेस नेतृत्वको वर्तमान गठबन्धन सरकारसँग नेकपा एमालेको 10 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना र स्वतन्त्र 1 गरी 12 जना सांसद मात्र विपक्षमा रहेका छन्। गठबन्धन सरकारले चाह्यो भने प्रदेश राजधानी र नाम फेर्न स्पष्ट बहुमत रहेको छ। सोही सन्दर्भमा वर्तमान सत्ता गठबन्धनले प्रदेशको नाम र राजधानी परिवर्तन गर्न कसरत थालेको छ।
अब यस्तो छ, तपाईँको पहिलो कुरा राजधानीको सन्दर्भमा मैले विशेष गरी एउटा गठबन्धन दलहरूका बिचमा एउटा छलफल सुरु गरिसकेको छु। विशेष गरी गोदावरीमा राजधानी बनाउने भन्ने दुई तिहाईको निर्णय पनि हो र विभिन्न कारणले वन मन्त्रालयदेखि धेरै अनुमति दिने सन्दर्भमा त्यसलाई दिन नसकिरहेको अवस्था छ र यसलाई हामी त्यही रूपमा अब हामीले वन मन्त्रालयदेखि लिएर सरोकारवाला मन्त्रालयसँग अनुमति लिएर राजधानी बनाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। त्यो सम्भव भएन भने त्यसको विकल्प के हुन्छ भनेर हामी जान्छौँ। अब यसमा धेरै अलमलमा हामी बस्दैनौँ, एउटा छलफलको सुरुवात भइसकेको छ।
मुख्यमन्त्री शाहले राजधानी सार्न सक्ने अभिव्यक्ति दिनुभन्दा अघि नै सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले यस विषयमा छलफल समेत चलाइसकेका छन्। देउवा धनगढीमै राजधानी कायम गराउने प्रयासमा जुटेको बताइन्छ। केही समय अघि देउवाले धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणा र गोदावरी नगरपालिका प्रमुख वीरेन्द्र भट्टलाई बोलाएर यस विषयमा छलफल गरेका थिए, तर त्यसमा केही ठोस सहमति नभएको बताइएको छ। एउटा संसदले पारित गरेको राजधानीको नाम र क्षेत्रलाई अर्को संसद आउने बित्तिकै परिवर्तन गर्न खोज्नु स्थायित्व विपरीत हुने विपक्षी दलको भनाइ छ। राजधानी तोकिएको क्षेत्र गोदावरीको सम्भाव्यता अध्ययनमै करोडौं खर्च गरेर फेरि अन्तै राजधानी बनाउन खोज्नुले खर्च बढाउने काम बाहेक उपलब्धि नदेखिने प्रमुख प्रतिपक्षी दलले जनाएको छ।
तर अहिले यो प्रदेश सरकारले जुन खालको बजेटमा जुन खालका चाहिँ विनियोजन गरेको चाहिँ छ र जसरी चाहिँ बाहिर चाहिँ प्रदेश सभाको खास गरिकन प्रदेशको चाहिँ राजधानीको विषयमा जुन चाहिँ टीका टिप्पणीहरू भइरहेका चाहिँ छन्, यो अस्वाभाविक हो। र प्रमुख प्रतिपक्षी दलको हिसाबले हामीले के भनिरहेका चाहिँ छौँ भने गोदावरीमा जुन राजधानी बनाउने कुरा जुन गएको संसदले निर्णय गरेको छ दुई तिहाईले, त्यसलाई बरु अगाडि बढाउनु पर्ने विषय चाहिँ हो। र हामीले त्यो अगाडि बढाउनको लागि अब गर्नुपर्ने यो सरकारले गर्नुपर्ने विषय के हो, त्यो प्रक्रियातिर अवलम्बन गर्दा राम्रो हुन्छ। नत्र भने हामी वर्षौँसम्म चाहिँ राजधानीको बारेमा अलमल भइराख्ने, स्रोतको पनि दुरुपयोग भइराख्ने र यस सार्वभौम संसदले एउटा निर्णय गर्ने, हामी अर्कोतिर बाटो रुमलिराख्ने, यस्तो खालको उल्झन चाहिँ देखिन्छ। यो कुराबाट चाहिँ यो सरकार चाहिँ मुक्त हुनु जरुरी चाहिँ छ।
स्थायी राजधानी वर्तमान अस्थायी राजधानी धनगढीमै बनाउनु पर्ने अडानमा रहेको काङ्ग्रेसले नै अहिले राजधानी सार्न खोज्नुले यहाँका नागरिक पनि सशङ्कित भएका छन्। राजधानी तोक्ने र त्यसको सम्भाव्यता अध्ययन लगायतका शीर्षकमा खर्च गरेर खल्ती भर्ने परिपाटी रोकी धनगढीमै रहेका संरचनाको प्रयोग गर्दै स्थायी राजधानी तोक्नुको विकल्प नरहेको यहाँका नागरिक बताउँछन्। भौतिक संरचनामा यत्रो खर्च गर्नुभन्दा भएका संरचनाबाट काम गरी जनतालाई बढीभन्दा बढी सुविधा दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्।
धनगढी नै हुन खर्चको हिसाबले, वातावरणको हिसाबले सब ठिकै छ। अब उता त उसरी नयाँ संरचना गर्नु हो भने ठिकै थियो उता, होइन? उसरी हुनुपर्ने हो त कि त दिपायलतिर जानु पर्यो। यहाँ र अतरिया र धनगढी भन्ने त कोही फरकै छैन। जब यहाँ संरचना तयार भइसक्यो भने अतरिया राख्नु खालि फिजुल खर्च मात्रै।
नेपाली काङ्ग्रेसले गोदावरीको विकल्पमा राजधानीका लागि छलफल चलिरहँदा नागरिक उन्मुक्ति पार्टीले पनि प्रदेशको नाम खप्तड थारूहट प्रदेश राख्नुपर्ने अडान राखेको छ। सत्तामा रहेका दलहरू राजधानी र नामकै मुद्दामा फरक किसिमले प्रस्तुत भइरहँदा फेरि नामकै कारण विभाजित हुने सम्भावना उत्तिकै रहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कुनै समय विवाह, व्रतबन्ध एवं सांस्कृतिक कार्यक्रममा नेपाली बाजा नबजाई खल्लो जस्तै लाग्थ्यो, तर आजभोलि नेपाली बाजा बिरलै सुनिन्छ। पछिल्लो समय स्पिकरमा बज्ने गीतले नै यस्ता कार्यक्रम धान्ने गरेको छ। बजारमा आएका स्पिकर जस्ता प्रविधि र विदेशी संस्कृतिले नेपाली बाजाहरू लोप हुँदै गएका छन्, जसका कारण नेपाली संस्कृति नै सङ्कटमा पर्ने देखिएको छ। अभिषेक सुनारको रिपोर्ट।
केही वर्ष पहिलेसम्म जताततै बज्ने नेपाली बाजाहरू अहिले लोपोन्मुख अवस्थामा छन्। साना ठुला सबै खाले सांस्कृतिक कार्यक्रममा बज्ने नौमती बाजा, मादल, ढोलकी, सारङ्गी लगायतका बाजाहरू अहिले बिरलै सुनिन थालेको छ। आधुनिकताका नाममा भित्रिएको विदेशी संस्कार संस्कृतिका कारण परम्परागत नेपाली कला संस्कृति अछुतो रहन सकेको छैन। नेपाली बाजाहरू बज्ने सांस्कृतिक कार्यक्रममा आजभोलि स्पिकरका गीत एवं अन्य गीतहरू बजेको सुन्न सकिन्छ। नेपालमा भित्रिएका विदेशी सजिला बाजा र स्पिकरका कारण मानिसहरूले बाजा बजाउने छाडेको छ। यसरी नेपाली समाजमा मौलिक बाजाको कम प्रचलन र प्रयोगले त्यसका पारखीहरूलाई भने पिरोल्न थालेको छ।
आधुनिकताले गर्दाखेरि नैतिक शिक्षाको अभाव। पहिला नैतिक शिक्षा हुन्थ्यो, आफ्नो धर्म संस्कार संस्कृति हुन्थ्यो। राष्ट्रले नैतिक शिक्षा हटायो। राष्ट्रमा नैतिक शिक्षा हटाउने बित्तिकै हाम्रा संस्कृत संस्कार संस्कृतिहरू बाजा गाजादेखि सम्पूर्ण गरौँ, ती सबै कुरालाई नाश हुँदै गएको हाम्रा यो विधि विधानले हो।
मान्छेको इन्ट्रेस्ट मात्र भएर पनि मान्छे समय दिन नसक्ने, मान्छेले त्यसमा विदेशी बाजामा अलि मोहित छन् मान्छेहरू। त्यही भएर नेपालीमा अलि ध्यान पनि नदिएर हो कि त्यही हो उत्तर। यसको उत्तर म पनि खोज्दैछु।
विदेशी बाजाको प्रयोगले नेपाली मौलिक बाजालाई ओझेलमा पार्दै गएको छ। पहिले पहिले विवाह व्रतबन्धनमा मौलिक बाजा नभए कार्यक्रम नै खल्लो मानिन्थ्यो, तर आजभोलि यस्ता धार्मिक कार्यक्रममा पनि बाजाको ठाउँ स्पिकरले ओगटेको छ। त्यसमा पनि पुर्खाले अँगालेको पेसाप्रति युवाको आकर्षण समेत कम हुँदै गएको छ। यी सबैका कारण लोक भाकामा अत्याधिक बज्ने मादलको समेत प्रयोग कम हुन थालेको छ। अधिकांश ठाउँमा त लोक भाका समेत गाउन छाडिएको छ। अवस्था कस्तोसम्म आइपुगेको छ भने हराउँदै गएको नेपाली बाजाको संरक्षण गर्न सङ्ग्रहालय नै बनाएर राख्नुपर्ने स्थिति सिर्जना भएको छ।
बाजाहरू कुनै न कुनै जातिहरूको छ, तामाङको बाजा, गुरुङको बाजा, बाहुनको बाजा, शेर्पाको भनेपछि नेपालमा 125 भन्दा बढी जात जातिहरू छन्। ती बाजाको बिम्ब हो त्यो। त्यो बाजा देख्दै नदेखेको बच्चाहरूले 60-70 वर्ष डिक्लाइनिङ छ, एकदम चाहिँ कम भइरहेको छ बाजा। त्यो देखेपछि के गर्छ भने त्यहाँ हामीले बाजा र जातिहरूको नाम पनि लेखेका छौँ कतिपय ठाउँहरूमा। अनि त्यसले गर्दा के छ, ए मेरो जातिको यस्तो बाजा रहेछ भन्ने उनीहरूमा एउटा ज्ञान हुन्छ र उनीहरूले आफ्नो शिक्षकलाई, अभिभावकलाई, आफ्नो चाहिँ हजुरबाजुआमालाई सोध्छन् कि मेरो चाहिँ बाजा के हो भनेर। सङ्ग्रहालयले अहिलेसम्म गरेको चाहिँ काम के हो त भने मान्छेमा एउटा प्रश्न जगाउने, मेरो के हो भने चिनाउने, आफ्नो बाजा चिनाउने। आफ्नो बाजा चिनाउन सक्यो भने हाम्रो पुस्तामा त त्यो कम प्रयोग भएको छ, तर आउने पुस्तामा त यसो प्रयोग हुन्छ।
नेपालका धेरै थरीका बाजा राखेर बनाइएको सङ्ग्रहालयमा युवा पुस्तालाई अध्ययनका लागि सहज हुन सक्छ। सङ्ग्रहालयमा अध्ययन अवलोकनका लागि युवाहरू आउने भए पनि बजाउन र बनाउन भने उनीहरूले चासो दिँदैनन्, जसका कारण बाजाहरू अब केवल सङ्ग्रहालयमा मात्रै थन्किने तर बजाउने मानिसहरू नहुने अवस्था सिर्जना भएको छ। बाजाको माग समेत हुन छाडेपछि अहिले यस्तो पेसामा लागेकाहरू मर्कामा परेका छन्। युवाहरूले बाजा बजाउन छाडेपछि काठमाडौँमा कला संस्कृति जगाउन भन्दै नेवारी समुदायले बुहारीहरूलाई मौलिक बाजा बजाउन सिकाउन थालेको छ, जसको सिको सबैतिर गर्न सकेर सबैले आफ्नो संस्कृति र संस्कार अनुसारका बाजागाजामा बजाउन थालेमा मौलिक बाजाको संरक्षण हुने थियो। साथै परम्परागत संस्कृति नेपालको पहिचान र मौलिकपना समेत बचिरहने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
विदेशी संस्कृतिको प्रभाव तथा बढ्दो प्रविधिका कारण नेपालका मौलिक बाजा एवं संस्कृतिहरू लोप हुँदै गएका छन्। विवाह, व्रतबन्ध एवं विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा परम्परागत बाजाको सट्टा आयातित स्पिकर बज्न थालेपछि बाजाहरू लोप हुँदै गएका हुन्। त्यसमा पनि युवा पुस्ताको आकर्षण कम हुँदा पनि नेपाली बाजाहरूको संरक्षण हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालका मौलिक बाजा संरक्षण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब पुरानै कुरालाई चाहिँ हामीले इतिहासको रूपमा पनि अघि यस्तो हुन्थ्यो हाम्रो बाबुबाजेको पालामा भनेर त्यो कुरालाई चाहिँ यसो छोटकरीमा भए नि ल्याएर चाहिँ प्रस्ताव ल्याएर राखेर केही गरेदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
गर्ने बेला चाहिँ म यसो गर्छु उसो गर्छु भनेर जान्छन्, गइसकेपछि चटक्कै बिर्सिन्छन्, गइसकेपछि भऱ्याङ झिकिदिन्छन्, उनीहरू माथि बसेर चाहिँ हुकुम चलाउँछ। त्यस कारण हाम्रो वैदिक सनातन धर्म कायम हुनुपर्छ, हाम्रो राष्ट्रिय पहिचानहरू यथावत हुनुपर्छ, हैन।
आफ्नो भाषा, संस्कृति, अन्य कल्चरहरू, मौलिक बाजागाजालाई सबै कुरा आफ्नो देशको जो पहिचान छ त्यो पहिचान हुने मुलुकहरू संसारमा बलिया छन्। अर्काको सिको गर्ने मुलुकहरू कहिल्यै पनि बलियो छैन। त्यसै कारणले जुन देश समृद्ध हुनको लागि आफ्नो मौलिक संस्कृति जुनसुकै होस्, चाहे बाजागाजा होस्, आफ्नो भाषा, आफ्नो कुरालाई चाहिँ नि प्राथमिकता दिनुपर्छ सबैले। त्यो कुरा चाहिँ नि राज्य पक्षबाट नीतिगत रूपले अथवा चाहिँ नि कुनै रूपले पनि त्यो हामीले चाहिँ त्यस्तातिर अवलम्बन गर्न जरुरी छ।
नेपाली बाजालाई तपाईँको मौलिकताले अगाडि बढ्नुपर्छ, हामी जागरुक हुनुपर्छ। हामी जागरुक नभए त्यो रहँदैन, कहिले पनि त्यो रहन सक्दैन। र त्यस कारणले हामीले त्यसलाई जोगाउनको लागि हामीले प्रोत्साहन युवाहरूलाई अगाडि बढाएर प्रोत्साहन गर्नुपर्दछ।
हाम्रो सरकारमा नेतृत्व लिने नेतृत्वहरू छन्, त्यहीबाट उनीहरूबाटै हाम्रो यो संस्कारहरू, संस्कृतिहरू, धर्महरू हराउँदै र इसाई र इसुले चाहिँ छाउँदै यी एनजिओ आइएनजिओबाट यिनीहरू पराचित छन्। त्यो भएको हुनाले चाहिँ हाम्रो धर्मलाई अलिकति नष्ट गर्दै उनीहरूको आफ्नो व्यक्तिगत उनीहरूको स्वार्थपूर्तिको लागि उनीहरूले आफ्नो अर्काको धर्म भित्र्याउँदै गरिरहेको अवस्था छ।
बर्दियाको मधुबन नगरपालिकामा पाटे बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणबाट महिलाको मृत्यु भएपछि पीडित पक्षले सरकारसँग सुरक्षा माग गर्दै हुलाकी राजमार्गको सडक अवरुद्ध पारेका थिए। जङ्गली जनावरको आतंक रोक्न सरकारले उचित पहल नचालेसम्म आन्दोलन जारी राख्ने पीडितको अडान रहेको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 की 55 वर्षीया कलिवंशी मगर शुक्रबार आफ्नै मकेबारी बचाउन तथा घाँस काट्न गइन्। दिउँसो 12 बजेको समयमा घरबाट निस्केकी कलिवंशी धेरै समयसम्म घर नआइपुग्दा खोज तलास गर्न थालियो।
खोज्न जाँदा आफ्नै बारीमा रगत देखेपछि घरकाले प्रहरी प्रशासनलाई खबर गरे। पछि काम गरिरहेकै अवस्थामा कलीवंशीलाई आफ्नै बारीमा बाघले आक्रमण गरेको खुल्यो। यसरी बाघको आक्रमणबाट कलीवंशीले अकालमा ज्यान गुमाउनु पर्यो। यही विषयलाई लिएर मधुबनमा तनाव सिर्जना भएको छ। पटक पटक त्यस क्षेत्रका मानिसलाई जङ्गली जनावरले आक्रमण गर्ने मार्ने गर्दा समेत सरकारवालाले यसको निरूपणमा चासो नदिएको भन्दै पीडितले गुनासो गरेका छन्।
घाँस काट्दा अनि बाघ देख्नु भएन होला मम्मीले। अब बाघ आएर एक्कासी मम्मीलाई आक्रमण गर्यो। आक्रमण गर्दा अब मम्मी अब 12 बजे निस्किनु भएको त्यहाँनिर घाँस काट्न। अनि त्यसपछि हामीले अनि मम्मी किन आउनु भएन खोजी नीति गर्दा अनि हामी मम्मीको त्यहाँ त्यो घिसारेको त्यो पुरो खुन देख्यौँ त्यहाँ आफ्नै बारीमा। त्यहाँ देखेर त्यहाँदेखि अनि पुलिस प्रशासनहरूलाई खबर गऱ्यौँ। अनि जनताहरू सबैजना भेला भएर अनि हामीले लास त्यहाँबाट उ गरेर बाहिर ल्याएको हो सर।
आफूहरूले जङ्गली जनावरको आक्रमणबाट पटक पटक क्षति बेहोरेको भन्दै स्थानीयले हुलाकी राजमार्गमा पर्ने ओराली बजार क्षेत्रमा यातायात अवरोध गरेका थिए। जङ्गली जनावरले बाली नाली नोक्सानी गर्ने र पटक पटक बाघको आक्रमणबाट स्थानीयको ज्यान जान थालेपछि स्थानीयले वन्यजन्तुको समस्या दिगो समाधान गर्नुपर्ने माग राख्दै यातायात चल्न रोक लगाए। जङ्गल छेउको बस्तीमा सधैँ वन्यजन्तुबाट शास्ति भोग्नुपर्ने अवस्था रहेको भन्दै सरकारले माग पूरा नगर्दासम्म आन्दोलन गरिरहने स्थानीयले चेतावनी दिएका छन्। जङ्गलमा आश्रित हुँदा बाघले मान्छे मार्ने र जङ्गली हात्ती आएर घर भत्काइदिने र अरू वन्यजन्तुले बाली पनि खाइदिने हुनाले दिगो व्यवस्थापन वा बस्ती स्थानान्तरण गर्नुपर्ने स्थानीयले पटक पटक माग राख्दै आएका हुन्।
अहिले फेरि अर्को मान्छे मार्यो। तर हाम्रो माग के हो भनेपछि सरकारले पनि जनता र वन्यजन्तुसँगको द्वन्द्वलाई न्यून गर्न के कसरी कार्यक्रम ल्याउने भनेर 10 करोडको कुरो थियो। 10 करोड यो वडालाई छुट्याउने, कङ्क्रिटको देवाल हाल्ने, तारबार लगाउने भन्ने कुरो थियो, त्यो पनि भएन। अनि जहिले पनि अब जनावरभन्दा पनि व्यक्तिलाई सस्तो मूल्य, अब जनावर अचम्मकाल केही गरेर मरिगयो, कहीँ कसैले माऱ्यो भने पनि अहिले घरमा आएर मान्छे समातेर लग्ने, दुःख दिने होइन। तर मान्छे मर्दा चाहिँ कोही पनि नआउने। अब स्थानीय सरकारले पनि, केन्द्र सरकारलाई भन्दा पनि केन्द्र सरकारले पनि नसुनेको अवस्था अहिले। त्यो कारणले गर्दाखेरि अहिले यो पहिलाको एकचोटि आन्दोलन थियो, अहिले फेरि सेकेन्ड आन्दोलन भइराखेको छ। यहाँको जनताको माग भनेको।
मधुबनको सो क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको खाता जैविक मार्गमा पर्छ। सो क्षेत्र भारतको कतर्निया घाट निकुञ्जसँग पनि जोडिएको छ। खाता जैविक मार्गमा हरेक वर्ष स्थानीयको ज्यान जाने गरेको छ। केन्द्र सरकारले समस्या समाधानका लागि पटक पटक विभिन्न माग पूरा गर्ने सहमति गरी व्यवस्था गरेको उनीहरूले बताएका छन्। केन्द्र सरकारले सहमति गर्ने तर सुनवाई नगरेको भन्दै आन्दोलनमा मेयर तथा उपमेयरले समेत ऐक्यबद्धता जनाएका थिए। केन्द्रीय सरकारले दिगो व्यवस्थापन नगरे दैनिक 2 घण्टासम्म सडक अवरुद्ध गर्ने उनीहरूको चेतावनी छ।
र 10-11 जना घाइते पनि भइसक्नु भएको छ। दिनदिनै हात्तीले पनि घर भत्काउने, बालीनाली र अन्य जनावरले बालीनाली खाइरहेको अवस्था हो। हामी स्थानीय सरकारले बारम्बार हामीले केन्द्रीय सरकारसँग माग गऱ्यौँ, तारबारको, पक्कीवालको, स्काई ब्रिजको र यहाँको जनताको, गरिब जनताको आय आर्जनको, जङ्गलमा जान नपर्ने आय आर्जनका कार्यक्रमहरूको हामीले बारम्बार माग गऱ्यौँ। तर केन्द्रीय सरकारले अहिलेसम्म टेरेको छैन, सुनवाई गरेको छैन, जनतालाई भन्दा जनावरको सुरक्षा गरेको छ। त्यसकारण हामीले स्थानीय सरकार नै यो आन्दोलनको समर्थनमा हामी लागेका छौँ र हामी स्थानीय सरकार नै हामी लागेका छौँ, केन्द्रीय सरकारसँग माग गरेका छौँ यसैको निम्ति।
पटक पटक आन्दोलन तथा माग राखे पनि सरकारले पीडित परिवारको समस्या समाधान गर्न कुनै ठोस कदम चालेको छैन, जसका कारण ज्यान गुमाएरै भए पनि यतिबेला स्थानीयले जङ्गली जनावरको संरक्षण गरिरहेका छन्। जङ्गली जनावर निस्किने क्षेत्रमा तारबार लगाउनु पर्ने, पर्खाल निर्माण गर्नुपर्ने, मृत्यु भएका परिवारका सदस्यको शिक्षा तथा रोजगारीको सुनिश्चितता गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने लगायत पीडित परिवारको माग छ। माग पूरा नभए दैनिक रूपमा आवतजावत बन्द गर्ने स्थानीयले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक मोरक्कोमा गयो शक्तिशाली भूकम्प। 6.8 रेक्टर स्केलको भूकम्प जाँदा 820 जनाको मृत्यु, 329 जना घाइते। र युएस ओपन टेनिसको फाइनलमा डेनियल मेदभेदेव र नोभाक जोकोभिच भिड्ने। फाइनल खेल नेपाली समयअनुसार आगामी सोमबार बिहिबार बिहान हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। G20 शिखर सम्मेलन भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको छ।
नयाँ दिल्लीको मण्डपममा जारी कार्यक्रम आइतबारसम्म चल्नेछ। कार्यक्रममा युरोपेली सहित 19वटा विशाल अर्थतन्त्र भएका राष्ट्रको सहभागिता रहेको छ। यद्यपि सम्मेलनमा चीन र रुसका राष्ट्रपतिको अनुपस्थिति रहेको छ। नयाँ दिल्लीबाट गजेन्द्र बस्नेतको रिपोर्ट।
यति बेला हामी भारतको नयाँ दिल्ली स्थित G20 सम्मेलन केन्द्रमा छौँ, जहाँ 20 देशका भिआइपीहरू जमघट भएर विश्वव्यापी सुरक्षा, जलवायु परिवर्तन, रुस युक्रेन युद्ध लगायत विषयमा छलफल गरिरहेका छन्। विश्वकै हाई प्रोफाइल जमघट भनिएको यो सम्मेलन शनिबार र आइतबार चल्दैछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबारबाट नयाँ दिल्लीमा सुरु भएको G20 शिखर सम्मेलनको घोषणापत्रमा सहमति बनेको घोषणा गरेका छन्। G20 बैठकको अध्यक्षता गर्दै आएका भारतीय प्रधानमन्त्री मोदीले सहमति कायम गर्न काम गर्ने शेर्पा र मन्त्रीहरूलाई बधाई दिएका छन्। बधाई दिँदै मोदीले आफूले खुसीको खबर पाएको भन्दै कडा परिश्रमले G20 घोषणापत्र सहमति बनेको बताएका छन्। घोषणापत्र स्वीकृत भएको घोषणालाई डेस्कमा ताली ठोकेर स्वागत गरिएको थियो। घोषणापत्रमा युक्रेन युद्ध, अन्तर्राष्ट्रिय वित्तीय स्थायित्व, जलवायु परिवर्तनका दुष्प्रभाव न्यूनीकरण र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्रसँग सम्बन्धित प्रमुख विषयलाई केन्द्रमा राखिएको छ। G20 सम्मेलनको उद्घाटन सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दी विश्वलाई नयाँ दिशा दिन सक्ने सम्भावना भएको समय भएको बताए। उनले सम्पूर्ण विश्वमा घट्दै गएको विश्वासको आधारलाई पुनर्ताजगी गर्नुपर्ने बताएका छन्। उनले उत्तर र दक्षिणको विभाजन, पूर्व पश्चिमको दूरी, खाद्य तथा इन्धनको व्यवस्थापन, आतंकवाद, साइबर सुरक्षा, स्वास्थ्य, ऊर्जा वा जल सुरक्षाको विषयमा आफूहरूले भविष्यका लागि यसको ठोस समाधान खोज्नुपर्ने समय आएको बताएका छन्। मोदीले सबैको साथ सबैको विकास भन्ने मूल मन्त्रलाई शिरोधार्य गरेर सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
G20 के प्रेसिडेंट के तौर पर भारत आप सभी का हार्दिक स्वागत करता है। इस समय जिस स्थान पर हम एकत्रित हैं, यहां से कुछ ही किलोमीटर के फासले पर लगभग 2500 साल पुराना एक स्तंभ लगा हुआ है। इस स्तंभ पर प्राकृत भाषा में लिखा है, हेवम लोकसा हित मुखेति अथ इयम नातिसु हेवम, अर्थात मानवता का कल्याण और सुख सदैव सुनिश्चित किया जाए।
सम्मेलनमा अफ्रिकन युनियनलाई G20 को नयाँ सदस्यता प्रदान गरिएको छ। अफ्रिकन युनियनमा 55 देशहरू आबद्ध रहेका छन्। यस्तै G20 शिखर सम्मेलनकै दौरान भारतीय प्रधानमन्त्री मोदीले आफ्ना बेलायती समकक्षी ऋषि सुनकसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। उनले जापानका प्रधानमन्त्री फुमियो किसिदासँग पनि भेटवार्ता गरेका छन्। सम्मेलनमा जापानका प्रधानमन्त्री फुमियो किसिदा, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, अमेरिकी राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा, दक्षिण कोरियाका राष्ट्रपति Yoon Suk Yeol, German chancellor Olaf Scholz, European परिषदका अध्यक्ष चार्ल्स मिसेल, विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानोम गेब्रेयसस र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ होङ्बो पनि G20 सम्मेलनमा आएका छन्। यसैगरी विश्व ब्याङ्कका अध्यक्ष अजय बङ्गा, अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुख क्रिस्टिलिना जर्जिएवा, साउदी अरबका प्रधानमन्त्री तथा युवराज मोहम्मद बिन सलमान अल साउदको पनि सम्मेलनमा सहभागिता रहेको छ। तर सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भने अनुपस्थित रहे। 15 वर्ष अघिको आर्थिक सङ्कटका बेला विश्व अर्थतन्त्रलाई व्यवस्थापन गर्ने उद्देश्यले उदयमान अर्थतन्त्रको साझा सङ्गठनको रूपमा G20 को स्थापना भएको हो। G20मा युरोपेली युनियन सहित Argentina, Australia, Brazil, Canada, France, Germany, Italy, Bharat, Indonesia, Japan, दक्षिण कोरिया, मेक्सिको, साउदी अरब, दक्षिण अफ्रिका, टर्किए, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिका सदस्य रहेका छन्। सगरमाथा टेलिभिजनका लागि नयाँ दिल्लीबाट गजेन्द्र बस्नेतको रिपोर्ट।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू सक्रिय रहेको एमाले अध्यक्ष ओलीको आरोप, मुलुकको अवस्था परिवर्तन भए पनि सन्तोषजनक नरहेको धारणा।
ओली प्रवृत्तिलाई नपञ्चाएसम्म राजनीतिक अघि नबढ्ने नेपालको तर्क। कोशीमा चुनाव भए राष्ट्रलाई थप आर्थिक भार पर्ने भएकाले चुनाव गर्न नहुने धारणा।
कोशीमा एमाले र काङ्ग्रेस मिलेर स्थायी सरकार बनाउनु पर्ने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई, भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न माग।
गौहत्याको विरोधमा काठमाडौँमा प्रदर्शन। धर्म निरपेक्षता खारेजीको माग गर्दै वैदिक सनातन धार्मिक महासंघले गर्यो र्याली प्रदर्शन।
र भारतको नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सुरु, घोषणापत्र सर्वसम्मतले पारित, चीन र रुसी राष्ट्रपति अनुपस्थित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।